अब नम्बरहरू हामीले पढिसकेका छौँ। नम्बर पढिसकेपछि हामीले के हो त तिनीहरूको प्रयोग पनि कसरी हुन्छ त्यो पनि अलिकति सिकिहालौँ। सिनो कोरियन नम्बरको प्रयोग है। सिनो कोरियन नम्बरको प्रयोग चाहिँ कस्तो कस्तो ठाउँमा हुँदो रहेछ त एकछिन हेरौँ है। यो चाहिँ एक नम्बरमा चाहिँ मैले के ल्याउँछु त भने बुन भनेको के हो त मिनेट, बुन भनेको मिनेट है। त्यस्तै दुई नम्बरमा छो भनेको चाहिँ के हो त छो भनेको सेकेन्ड है। त्यस्तै तीन नम्बरमा चाहिँ वर्ष महिना गते है। यो गन्दाखेरि पनि हामीले के गरेका हुन्छौँ त यही सिनो नम्बर अनुसार नै गरेका हुन्छौँ, अथवा वर्ष महिना गते केमा आउँछ त डेटमा, कुनै पनि डेट हामीले बताउनु पर्यो भने है। त्यस्तै चार नम्बरमा आउँछ, चार नम्बरमा चाहिँ केवल, केवल भनेको के हो त महिना, महिनालाई गन्दाखेरि पनि के हुन्छ त यो केवल अनुसार गनिएको हुन्छ है। छुङ, छुङ भनेको के हो त तला है। यो चाहिँ तला गन्दाखेरिको कुरा हो। छुङ चाहिँ के हो त तला गन्दाखेरि प्रयोग हुन्छ। सुइल भनेको, छु भनेको के हो त हप्ता, इल भनेको दिन, हप्ता दिन। अब दिन चाहिँ तपाईँले यहाँ इच्छा अनुसार राख्नु नराख्नु होइन, तपाईँको कुरा हो। अनि त्यस्तै खरी के हो त बाटो गन्दाखेरि प्रयोग हुन्छ। त्यस्तै वे, यसरी मिनेटलाई, सेकेन्डलाई अनि मितिहरू गन्दाखेरि अनि केवल महिना गन्दाखेरि, चुङ तला गन्दाखेरि, छुइल हप्ता एक वन विकलाई गन्दाखेरि हैन, एक हप्ताको पिरियडलाई गन्दाखेरि, खरी बाटोहरू गन्दाखेरि, वे भनेको नाटकको भाग गन्दाखेरि, किलो किलो गन्दाखेरि, शून्य वर्ष पुरा भएको, कुनै काम गरेको वर्ष पुरा भएको कुरालाई गन्दाखेरि चाहिँ के हुन्छ त यस्तो कुराहरू चाहिँ गन्ने बेलामा चाहिँ सिनो कोरियन नम्बरको प्रयोग हुन्छ। बुन जस्तै यसलाई के भन्ने त सिपुन भनेको 10 मिनेट भन्ने भयो। त्यस्तै सिबोबुन भनेको के त 15 मिनेट। यसरी मिनेटहरूलाई गन्दाखेरि के हुन्छ त बुनमा गनिएको हुन्छ। त्यस्तै सेकेन्डलाई गन्दाखेरि चाहिँ ओछो भनेको के हो त 5। त्यस्तै न्यानुअल एल है, वर्ष महिना गते भनेर गन्दाखेरि चाहिँ मितिमा हुन्छ यो है। जस्तै 2024 8 महिना 4 गते हामीले यो डेटलाई हामीले बनाउनु पर्यो भने के हुनु त ई छन् इसिप्सा न्यन हारल साइल है, ई छन् इसिप्सा न्यन हारल साइल भनेर यसरी गन्न सकिन्छ यो डेटलाई है। यस्तै अरू कुनै पनि डेट भयो भने यसरी वर्ष महिना गते राखेर यसरी हामीले बनाउन सक्छौँ। के प्रयोग गरेर त सिनो कोरियन नम्बर प्रयोग गरेर है। त्यस्तै केवल भनेको हो त महिना गन्दाखेरि यो चाहिँ यति महिना भनेर वालमा गनियो होइन, तर यो चाहिँ के हो त यति महिनाको अवधि भनेर त्यो अवधिलाई गन्दाखेरि चाहिँ के हुन्छ त केवल है। जस्तै इल एक महिना अनि छुङ भनेको त तला, तला गन्दाखेरि चाहिँ के छ त भन्दा ओ छुङ भनेको के हो त पाँचौँ तला भनियो होइन। त्यस्तै अब युक्चुङ भन्यो भने छैटौँ तला, छिलचुङ भन्यो भने सातौँ तला, यसरी भन्नु पर्यो। त्यस्तै इल्जुइल भनेको हो त एक हप्ता दिन है, इजुइल भन्यो भने 2 हप्ता दिन, सामजुइल भन्यो भने 3 हप्ता दिन अथवा 3 हप्ता 4 हप्ता भने पनि केही फरक परेन है। यो दिनलाई चाहिँ तपाईँ राख्न चाहनुहुन्न भने नराख्नुहोस्, ठिक छ है। 1 हप्ता 2 हप्ता 3 हप्ता भने पनि भइहाल्छ है। खरी भनेको के हो त? कुनै पनि बाटोलाई गन्दाखेरि है, बाटोको सङ्ख्यालाई गन्दाखेरि है। इलगरी त भन्न परेन, किन भन्दा एकतिर जाने बाटो के भयो है, बाटै भइगयो त्यो हैन। दुई बाटो पनि भएन। जस्तै हामी यहाँबाट यसो बाहिर निस्किन्छौँ भने घरबाट बाहिर निस्किँदा के हुन्छ, दुईतिर जाने बाटो हुन्छ, त्यसलाई पनि के भन्छ, एटलिस्ट हामी बाटो नै भन्छौँ, त्यसलाई पनि हामीले खासै छुट्याउनु परेन। तर तिनतिर फाट्ने खालको बाटो छ, यस्तो छ है, यहाँ चाहिँ तिनतिर फाट्ने यस्तो बाटो छ भने त्रिबाटो भनौँ न होइन, त्यस्तोलाई चाहिँ के भन्छ त सामगरी भनेको के हो त, यसरी भन्न पनि सकियो, त्रिबाटो भयो। त्यस्तै सागरी भयो भने के हो त, चौबाटो भयो है। वे भनेको के हो त, नाटकको भाग है। जस्तै सामय भन्यो भने के हो त, सामय तेस्रो भाग के को, नाटकको, कथाको, फिल्मको, त्यसैको होइन त्यस्तो। त्यस्तै ओए भन्यो भने के हो त, पाँचौँ भाग है। त्यस्तै खिल्लो भनेको इलखिल्लो, इलखिल्लो भनेको 1 किलो, ई किलो भनेको 2 किलो। त्यस्तै छुन्यन भनेको के हो त, वर्ष पुरा, केही काम गरेको वर्ष पुरा भएको अवस्था हुँदाखेरि चाहिँ इल्चुन्यन, इल्चुन्यन देशयो भनेको त एक वर्ष पुरा भयो। जस्तै कस्तो बेलामा प्रयोग हुने हो त भने 한국에서 온 지 1주년이 됐어요. एक कोरियाबाट आएको एक वर्ष पुरा भयो भन्दाखेरि चाहिँ ठ्याक्कै के हुन्छ त, यो प्रयोग भइरहेको हुन्छ है। 한국 술을 안 마신 지 2개월 됐어요. है। 한국 술을 안 마신 지 भनेको कोरियन रक्सी नपिएको 2개월 됐어요 भनेपछि के हो त, 2 महिना भयो, 2 महिनाको अवधि भयो भन्ने हो हैन, अथवा 2 महिनाको अवधि पुरा चाहिँ भयो भन्ने हो। तर यहाँनिर चाहिँ जुनियन हामीले प्रयोग गर्न लागिरहेछौँ, त्यस्तो गेवलमा जानु चाहिँ भएन है। यस्तो थेसयको मात्रै मैले उदाहरण दिएको, यहाँ चाहिँ के हुनु पर्यो त, हामीले सुनियन प्रयोग भएकै हुनु पर्यो। सुनियन हुनलाई चाहिँ के हुन्छ त, वर्षै पुरा भएको हुनु पर्यो, महिना पुरा भएकोलाई चाहिँ सुनियन भनिँदैन है। त्यही भएर के चाहियो त, वर्षै पुरा हुनु पर्यो। 한국에 갔다 온 지 5주년이 됐어요. कोरियामा गएर आएको 5 वर्ष पुरा भयो भन्दाखेरि है। हो यस्तो केही काम गरेको वर्ष पुरा भएको अवस्थालाई उल्लेख गर्नु पर्दाखेरि त्यस्तो बेलामा चाहिँ के हुन्छ, सुन्यनको प्रयोग भएको हुन्छ र नम्बर चाहिँ के प्रयोग हुन्छ त, त्यसमा सिनो कोरियन नम्बर चाहिँ प्रयोग भएको हुन्छ है। लिथ भनेको
लिटर।
यहाँ लिथ भनेको लिटर हो के, लिटर है।
हो सर।
लिटरलाई गणना गर्दाखेरि चाहिँ के हो त, इङ्ग्लिस अनुसार आएको आगन्तुक वर्ड भएर यसलाई चाहिँ लिथ भनिएको हुन्छ। जस्तै 1 लिटर भन्नलाई के भन्ने, इल लिथ अथवा इल्लिथ यसरी लेखिएको पनि हुन्छ है। लेख्दाखेरि यसरी लेखिए तापनि भन्दाखेरि चाहिँ यसरी। त्यस्तै ओलिथ अथवा भन्यो भने के हो त, 5 लिटर भन्ने भयो है। त्यस्तै मिथ भनेको चाहिँ के हो त, मिटर भइहाल्यो, यो पनि इङ्ग्लिस अनुसार नै आएको वर्ड हो, आगन्तुक वर्ड है। आगन्तुक वर्ड त हो, कस्तो खालको त, थानिमेङसा है, युनिट अनुसारको नाम है। अब हेर्नु त यहाँनिर मिटर गर्दाखेरि चाहिँ 5 मिटर भन्न पर्यो भने यस्तो पनि हुने भयो, यो दुवै तरिकाले भन्न सकियो। 5 मिटर भनिन्छ। त्यस्तै सिम्मिथ अथवा यसरी सिमिथ भन्न पनि सकियो, 10 मिटर भयो हैन। त्यस्तै सेन्टिमिटरलाई पनि त्यसरी नै सेन्टिमिटर पनि इङ्ग्लिसबाटै आएको आगन्तुक वर्ड हो है। यसलाई पनि के हो त? इसिप सेन्टिमिटर यसरी भन्न पनि, यसरी लेखेको पनि हुन सक्ला, भन्दाखेरि चाहिँ इसिप सेन्टिमिटर। त्यस्तै अन्डरग्राउन्डको तलाहरूलाई गन्दाखेरि चाहिँ के हुन्छ त? छिया इल्छुङ, छिया इछुङ, छिया सामछुङ, यसरी तलतिर बढ्दै जान्छ है। हामी चाहिँ बेसमेन्टमा हुन्छौँ अनि त्यहाँबाट तलतिर बढ्दै जान्छ। जस्तै अन्डरग्राउन्डको तला गन्दाखेरि चाहिँ प्रयोग हुन्छ यो। जस्तै छिया इल्छुङ भन्यो भने के भयो त? धेरै जसो त यस्तै देखिन्छ हामीले हैन, तर यसरी लेखे पनि खासै फरक पर्दैन, तर भन्दाखेरि त यही भन्न पर्ने भयो हैन। के भयो त? अन्डरग्राउन्डको पहिलो तला भन्ने भयो हैन। त्यस्तै होसन भनेको चाहिँ के हो त भने रेलको रुट गन्दाखेरि चाहिँ प्रयोग हुन्छ। जस्तै कोरियामा चाहिँ सबै ट्रेनमा चाहिँ के हुन्छ त? धेरै लाइनहरू हुन्छन्, धेरै रुटहरू हुन्छन्। ती रुटहरूलाई चाहिँ हामीले 1 2 3 4 5 6 7 8 9 यसरी गनिएको हुन्छ, लाइन अनुसार, रुट अनुसार। हामीले जस्तै यतातिर काठमाडौँको हाम्रो यहाँ रत्नबागतिरबाट चाहिँ गाउँतिर जाने बसहरू अथवा साइडतिर जाने बसहरू चाहिँ नम्बर लेखेको हुन्छ नि त, रुट नम्बर होइन, 2 नम्बर, 3 नम्बर, 5 नम्बर यसरी लेखेको हुन्छ नि त होइन। हो त्यस्तै रेलको पनि रुट हुन्छ है, त्यसलाई चाहिँ होसन अनुसार गनिएको हुन्छ है। इरोसन भन्यो भने के हो त? इरोसन भनेको रेलको 1 नम्बर रुट भयो हैन। जस्तै हो भनेको के हो त? कोठा नम्बर गन्दा प्रयोग हुन्छ है। ओ हो भन्यो भने के भयो त? ओ भन्यो भने 5 नम्बर, 5 नम्बर मात्रै होइन कि 5 नम्बर कोठा पनि भन्न पर्यो है। हो भनेपछि के जनाइसक्यो त त्यसले? कोठा जनाइहाल्यो है। त्यस्तै यसरी 100 भन्दा माथिबाट पनि गणना गरिएको छ नि त रुमहरू होइन। जस्तै फेक ओ हो भन्यो भने 105 नम्बर कोठा भन्ने भयो। त्यस्तै होसिलबाङ भनेको चाहिँ के हो त? होटेलको कोठा। होटेलको कोठा नम्बर गन्दाखेरि चाहिँ के हुन्छ त? होसिलबाङ। यदि तपाईँले कुनै पनि कोठालाई गणना गरेको भन्दा पछाडिपट्टि होसिलबाङ जोडिएको ठाउँ देख्नुभयो भने तपाईँले यो पक्कै पनि होटेलको अथवा अकोमोडेसन हुने ठाउँको चाहिँ कोठा हो भन्ने बुझ्न पर्यो है। जस्तै यस्तो देखियो भने हामीले फे छिल होसिल बाङ भन्यो भने के हुने भयो त? होटेलको भन्ने ल्याउनै परिहाल्यो कि यहाँ है, अथवा होस्टेलको होला अथवा हैन कुनै बस्ने ठाउँकै भन्ने बुझ्नु पर्यो है। होटेलको 107 नम्बर कोठा भन्ने भयो है। अनि फेजी भनेको के हो त? पेज कतिखेर गणना भएको हुन्छ त? के गर्दाखेरि? यहाँ बुकहरूमा चाहिँ हामीले पढ्ने बुकमा चाहिँ है, स्टडी बुकको चाहिँ पेज गन्दाखेरि चाहिँ प्रयोग हुन्छ है फेजी। जस्तै छिलसिप फेजी यसरी लेखेको पनि हुन सक्ला, अनि छिलसिप फेजी यसरी भन्यो भने के हुने भयो त? 70 पेज भन्ने भयो। अब यो इनबुन चाहिँ के हुन्छ त? जनाको लागि। जनाको लागि भन्नाले बुझ्नुभयो त? कोरियामा चाहिँ के हुन्छ त भने खानेकुरा सर्भिस गर्दाखेरि चाहिँ एकै ठाउँमा ल्याएर चाहिँ सबै, अब जस्तै हामी 3जना टेबलमा खाना खान बसेका छौँ भने त्यो तिनजनालाई एकै ठाउँमा ल्याएर सर्भिस गरेको हुन्छ कि है, एकै ठाउँमा ल्याएर दिएको हुन्छ सर्भिस गर्नलाई। अब त्यसरी सर्भिस गर्दाखेरि चाहिँ के क्वान्टिटीमा गरेको हुन्छ त? एकजनाको लागि हो कि दुईजनाको लागि हो कि तिनजनाको लागि? हामी तिनजना बसेका छौँ, त्यसले पाँचजनाको लागि क्वान्टिटी हामीले माग्यौँ भने त्यही अनुसार ल्याएर दिन्छ है। तिनजनालाई बसेपछि तिनैजनाले को लागि खानुपर्छ भन्ने छैन। हामी पाँचजनालाई हुने मात्रा 5 कुसन चाहिँ जति हुने हो त्यति मात्रा चाहिँ मागेर हामी खान पनि सक्छौँ है। अथवा बिस्तारै 1 2 3 4 गर्दै हामीले 5 6 7 पुर्याउन पनि सक्छौँ हैन। जसरी पनि मगाउन सकियो। त्यो कतिजनाको लागि भनेर त्यो युनिट तोकिएको छ त खानेकुराको, त्यही अनुसार चाहिँ मगाउन सकिन्छ। र हामीले के हो त त्यहीँबाट डिभाइड गरेर खाने हो टेबलबाटै है। आफू आफू त्यहाँ निकाल्ने कुरा हुन्छ है, निकालेर खाने कुरा हो है। त्यसलाई चाहिँ के भनिन्छ त? इनबुन, यतिजनाको लागि
सर मतलब प्लेटमा आउने होइन, मतलब एउटै भाँडामा एकैचोटि भात आयो।
होइन होइन। प्लेट त सर्भिस प्लेट आफूलाई हुने भयो होइन, तर त्यहाँ एक मुष्टमै आउँछ कि, एक मुष्टमै आउँछ।
एक मुष्ट।
किन त भने त्यो कोरियामा चाहिँ धेरै जसो खानेकुराहरू चाहिँ के हुन्छ त होला, तपाईँले मोमोहरू मान्दुहरू चाहिँ यस्तो फास्ट फुड आइटमहरू चाहिँ के हुन्छ त यत्तिकै प्लेटमा तपाईँले भने जस्तै आउन नि सक्छ। तर मेन डिसहरू चाहिँ कस्तो हुन्छ त धेरै जसो भने कि त पोलेर खाने हुन्छ कि त त्यहीँ उमालेर पकाएर खाने हुन्छ है। सुपयुक्त परिकारहरू त्यहीँ उमालेर पकाएर खाने हो होइन। अनि के भन्छ अब रोस्ट गर्ने कुराहरू त्यहीँ अब पोलेर खाने हुन्छ होइन, त्यस्तो खालको हुन्छ। त्यो जे भए पनि त्यहाँ एकै ठाउँमै आउने हो नि त होइन।
जस्तै सर यो पार्टी भोजमा यति हजारजनाको लागि भने जस्तो हो यो।
होइन, अब त्यहाँ त्यस्तोमा पनि के हुन्छ त भने त्यो टेबल टेबलमा छुट्टै मान्छे बसेका हुन्छन्, यो टेबलमा कतिजनाको लागि ल्याउने त भनेर त्यसरी गणना गरेको हुन्छ कि। त्यस्तोमा चाहिँ जनाको लागि यतिजनाको लागि क्वान्टिटी भन्ने हो कि यो खानेकुराको क्वान्टिटी गन्दाखेरि हो, मान्छे गनेको होइन यो है। यतिजनाको लागि चाहिने क्वान्टिटी भनेर गनेको हो यो चाहिँ है। त्यही भएर मैले यहाँ जनाको लागि भनेको है। अब यहाँ हेर्नु त, जस्तै ओइनबुन भनेको के हो त?
पाँचजना।
5 जनाको लागि। जस्तै सामगेपसाल भनेको हो कोरियाको एकदम फेमस खानेकुरा, त्यो चाहिँ रोस्ट गरेर खाइन्छ टेबलमा होइन। सामगेपसाल ओइनबुन चुसेयो भन्यो भने के हो त? सामगेपसाल 5 जनाको लागि हुने क्वान्टिटी त्यति मात्रा चाहिँ दिनुहोस् भनेको के है। त्यस्तो बेलामा चाहिँ यो प्रयोग हुने भयो। त्यस्तै वन भनेको के हो त? कोरियन पैसालाई गन्दाखेरि हो।
पैसा।
अब यसलाई हामीले रुपैयाँ भने जस्तै, हाम्रोमा रुपैयाँ भने जस्तै यिनीहरूको लागि चाहिँ के भन्छ त?
वन।
वन भन्छ है। जस्तै हेर्नु त यहाँनिर पेगवन भनेपछि के हो त?
100।
100 वन। अब रुपैयाँ त भन्न मिलेन नि त, उनीहरूको त रुपैयाँ भन्दैन नि त, हामीले पो रुपैयाँ भन्ने हो त होइन। उनीहरूले हामीले रुपैयाँ भने जस्तै के भन्नु पर्यो त? वन है। त्यस्तै छनन भनेको के हो त?
हजार।
1000 वन भयो है। त्यस्तै वन भनेको के हो त? नम्बर, सिरियल नम्बरहरू गन्दाखेरि के, जस्तै हामी आफ्नो रोल नम्बर गन्छौँ नि होइन, रोल नम्बरहरू अथवा अरू कुनै सिरियल नम्बरहरू गन्दाखेरि चाहिँ के गरिएको हुन्छ त? वन भनेर गनिएको हुन्छ। जस्तै सामसिपन भनेको के हो त? 30 नम्बर है। छनन सामसिपन ये हो भनेको के हो त? म चाहिँ 30 नम्बरको हो, मतलब मेरो सिरियल नम्बर चाहिँ 30 हो भन्न खोजेको कि।
30 नम्बर।
रोल नम्बर पनि भन्यो।
भन्न त्यही रोल नम्बर भन्दै भनिरहेको छु मैले है, रोल नम्बर भन्दाखेरि है। अब गुवा भनेको चाहिँ के हो त? पाठ। गुवा भनेको के हो? पाठ है। जस्तै हामीले अब इपिएस टपिक पढ्दाखेरि के हुन्छ त? 1 पाठ, 2 पाठ, 3 पाठ, 4 पाठ, 5 पाठ भन्दै हामीले 60 पाठसम्म पढ्छौँ नि, हो त्यति बेला आउँछ यो। त्यो के हो त? गुवा।
गोवा।
गुवा भनेको के हो त? पाठ है। जस्तै हेर्नु त सिपक्वा, सिपक्वा भनेको चाहिँ के होला त?
10
10 पाठ। त्यस्तै सामसिप ग्वा भनेको के हो त?
35 पाँच।
35 पाठ हैन। यसरी सबै पाठहरूलाई चाहिँ यसरी